युरोपेली आर्थिक समुदाय यानि EEC European economic कम्युनिटीलाई कहिलेदेखि युरोपेली संघ यानि युरोपियन युनियनमा नामाङ्कन गरियो? र यसको विकल्पहरू हेर्न सक्नुहुन्छ तपाईँ। अप्सन ए रहेको छ हाम्रो 1 नोभेम्बर 1993, त्यसै गरी अप्सन बी रहेको छ हाम्रो 25 मार्च 1957 र अप्सन सी रहेको छ हाम्रो 7 मार्च 1965 र अप्सन डी रहेको छ 9 मई 1955। र यसको सही उत्तर के हुन्छ भन्नुपर्दा यसको सही उत्तर रहेको छ हाम्रो 1 नोभेम्बर 1993 मा यसको विविध रूपमा नामाङ्कन युरोपियन युनियनमा गरेको छ। र यो कहिले भयो भन्नुपर्दा यो म्यास्ट्रिक्ट सन्धिको अनुसार EEC लाई के गर्यो? युरोपियन युनियनमा रूपान्तर गर्यो। यो कुन सन्धिको स्वरूप भएको हो यसको रूपान्तर? यो म्यास्ट्रिक्ट सन्धिको स्वरूप। यसको नाम के भयो? युरोपियन इकोनोमिक कम्युनिटीबाट युरोपियन युनियनमा नाम रूपान्तर गर्यो। र यसले केवल आर्थिक समुदाय नभई यसले राजनैतिक, सामाजिक र आर्थिक क्षेत्रलाई एकतालाई समेत के गर्यो? यसले समेटिएको थियो। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ हाम्रो EUमा पछि थप भएका राष्ट्रहरू, EUमा पछि थप भएका राष्ट्रहरू डेनमार्क, आयरल्यान्ड, बेलायत, ग्रिस, स्पेन, पोर्चुगललाई के भनी चिनिन्थ्यो? के भनी चिनिन्थ्यो पछि थप भएका यी छवटा राष्ट्रहरूलाई? अप्सन ए रहेको छ हाम्रो इनर सिक्स, अप्सन बी रहेको छ हाम्रो आउटर सिक्स र अप्सन सी रहेको छ न्यू फाउन्डर्स र अप्सन डी रहेको छ कोर मेम्बर। यी छवटा राष्ट्रहरूलाई के भनी चिनिन्थ्यो भन्नुपर्दा यो हाम्रो अप्सन बी के रहेको छ? सही रहेको छ, आउटर सिक्स राष्ट्रहरू भनेर समेत चिनिन्थ्यो। र यसको विकल्पको यदि हामी विश्लेषण गर्नुपर्दा इनर सिक्सलाई कुन के भनिन्छन् भन्नुपर्दा इनर सिक्स भन्ने के हो? इनर सिक्स भन्नाले के बुझिन्छन्? EU या EEC का सुरुका जुन छवटा संस्थापक राष्ट्रहरू थिए जस्तै Belgium, Netherland, Luxembourg, Italy, France र जर्मनीलाई इनर सिक्स भनी बुझिन्छ। त्यसै गरी यदि हामी आउटर सिक्सको कुरा गर्नुपर्दा EUमा पछि सामेल भएका राष्ट्रहरू जस्तै डेनमार्क, आयरल्यान्ड, बेलायत, ग्रिस, स्पेन, पोर्चुगललाई के भन्छन्? आउटर सिक्स भनेर समेत बुझिन्छ। त्यसै गरी आउटर सिक्सलाई याद गर्ने हाम्रो सूत्र के रहेको छ भन्नुपर्दा आउटर सिक्सलाई हामी यसरी याद गर्न सक्छौँ, BID SPG, यसरी हामी याद गर्न सक्छौँ। बीबाट के भयो हाम्रो? बीबाट ब्रिटेन भयो। त्यसै गरी आईबाट के भयो हाम्रो? आईबाट आयरल्यान्ड रहेको छ, आईबाट आयरल्यान्ड रहेको छ। डीबाट कुन रहेको छ हाम्रो? डेनमार्क। हेलो एन्ड नमस्ते सम्पूर्ण लोकसेवा पढिराख्नु भएको साथीहरूलाई यो भिडियो तपाईहरुको लागि एकदम अति महत्त्वपूर्ण हुनेछ र यो भिडियोमा हामी एकदम विभिन्न अति महत्त्वपूर्ण प्रश्नहरू समेटिएको छौँ। सर्वप्रथम प्रश्न नम्बर 1 रहेको छ हाम्रो युरोपेली संघ यानि युरोपियन युनियनका सुरुका 6 संस्थापक राष्ट्रहरूलाई के भनी चिनिन्छन्? अप्सन ए रहेको छ हाम्रो आउटर सिक्स, अप्सन बी रहेको छ इनर सिक्स र अप्सन सी रहेको छ फाउन्डिङ फाइभ र अप्सन डी रहेको छ हाम्रो कोर सिक्स। यी छवटा सुरुका संस्थापक राष्ट्रहरूलाई कुन राष्ट्र भनी चिनिन्छन् भन्नुपर्दा यसको सही उत्तर के हुन्छन्? यसको सही उत्तर रहेको छ हाम्रो अप्सन बी के रहेको छ? यसको सही उत्तर रहेको छ। यस संस्थापक राष्ट्रहरूमा कुन कुन थियो भन्नुपर्दा Belgium, Netherland, Luxembourg, Italy, France र जर्मनी रहेका छन्। र यो इनर सिक्स यानि संस्थापक राष्ट्रहरूलाई हामी कसरी याद गर्न सक्छौँ भन्नुपर्दा यो इनर सिक्सको याद गर्ने हामी सूत्र दिँदैछौँ तपाईँलाई। यसको याद गर्ने के छ सूत्र हाम्रो? I love boyfriend good night. यसरी हामी यी छवटा राष्ट्रहरूलाई याद गर्न सक्छौँ। आईबाट के भयो हाम्रो भयो आईबाट इटाली भयो। छवटा राष्ट्रहरूलाई याद गर्ने सूत्र हो यो। लक्जमबर्ग रहेको छ। त्यसै गरी बीबाट के रहेको छ हाम्रो? बेल्जियम रहेको छ र यबाट के रहेको छ हाम्रो? फ्रान्स रहेको छ। यी छवटा सुरुका संस्थापक राष्ट्रहरू हुन्। जीबाट जर्मनी रहेको छ। त्यसै गरी यनबाट कुन रहेको छ? नेदरल्यान्ड रहेको छ। यी छवटा संस्थापक राष्ट्रहरू हुन्। सुरुका यी छवटा संस्थापक राष्ट्रहरूलाई हामी के भन्छौँ? इनर सिक्स भनेर बुझिन्छौँ। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ हाम्रो। प्रश्न नम्बर 2 मा रहेको छ युरोपेली आर्थिक समुदाय यानि युरोपियन इकोनोमिक कम्युनिटी EEC कस्तो प्रकृतिको क्षेत्रीय सङ्गठन हो? विकल्पहरू हेर्न सक्नुहुन्छ तपाईँ। आर्थिक एकता सङ्गठन, अप्सन बी रहेको छ सैन्य गठबन्धन, त्यसै गरी अप्सन सी रहेको छ हाम्रो सांस्कृतिक सङ्गठन र अप्सन डी रहेको छ हाम्रो राजनैतिक एकता सङ्गठन। यी अप्सनहरूमा हाम्रो कुन अप्सन सही हुन्छ भन्नुपर्दा हाम्रो अप्सन ए के रहेको छ हाम्रो सही रहेको छ, आर्थिक एकता सङ्गठनको रूपमा हामी यो क्षेत्रीय सङ्गठनलाई समेत चिनिन्छ। त्यसै गरी यसको विश्लेषण गर्नुपर्दा यो EEC को मुख्य उद्देश्य सदस्य राष्ट्रहरूबीच आर्थिक सहकार्य गर्ने मुख्य उद्देश्य रहेको र स्वतन्त्र व्यापार क्षेत्र स्थापना गर्नु यिनीहरूको मुख्य उद्देश्य रहेको थियो। यसले के गर्यो? बजार एकीकरण, व्यापार सुविधा र आर्थिक विकासलाई प्राथमिकता दिएको थियो। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ हाम्रो, युरोपेली आर्थिक समुदाय यानि युरोपियन इकोनोमिक कम्युनिटी EEC को विविध स्थापना कहिले भयो? विविध रूपमा स्थापना कहिले भयो भन्नुपर्दा अप्सन ए रहेको छ हाम्रो 25 मार्च 1957। अप्सन एमा के छ? 25 मार्च 1957। त्यसै गरी अप्सन बी रहेको छ हाम्रो 1 जनवरी 1950। त्यसै गरी अप्सन सी रहेको छ हाम्रो 7 मार्च 1965 र अप्सन डी रहेको छ हाम्रो 9 मे 1955। र यसको सही उत्तर के हुन्छ भन्नुपर्दा यसको सही उत्तर रहेको छ हाम्रो अप्सन ए के रहेको छ? विविध रूपमा कहिले स्थापना भयो यो? 25 मार्च 1957मा युरोपियन इकोनोमिक कम्युनिटी के भयो? विविध रूपमा स्थापना भयो। र यसको विश्लेषण गर्नुपर्दा EEC को स्थापना कहिले भयो भन्नुपर्दा यो रोम सन्धिको बेलामा विविध रूपमा यसले स्थापना गरिएको थियो। कुन सन्धिमा? रोम सन्धिमा EEC को स्थापना भएको थियो। र यसले सदस्य राष्ट्रहरू बीच के गर्यो? स्वतन्त्र व्यापार क्षेत्र स्थापना र आर्थिक सहयोगलाई के गर्यो? प्रोत्साहन गर्यो। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ हाम्रो, युरोपेली आर्थिक समुदाय यानि EEC European economic कम्युनिटीलाई कहिलेदेखि युरोपेली सङ्घ यानि युरोपियन युनियनमा नामाङ्कन गर्यो? र यसको विकल्पहरू हेर्न सक्नुहुन्छ तपाईँ। अप्सन ए रहेको छ हाम्रो 1 नोभेम्बर 1993, त्यसै गरी अप्सन बी रहेको छ हाम्रो 25 मार्च 1957 र अप्सन सी रहेको छ हाम्रो 7 मार्च 1965 र अप्सन डी रहेको छ 9 मई 1955। र यसको सही उत्तर के हुन्छ भन्नुपर्दा यसको सही उत्तर रहेको छ हाम्रो 1 नोभेम्बर 1993मा यसको विविध रूपमा नामाङ्कन युरोपियन युनियनमा गरेको छ। र यो कहिले भयो भन्नुपर्दा यो म्यास्ट्रिच सन्धिको अनुसार EEC लाई के गर्यो? युरोपियन युनियनमा रूपान्तर गर्यो। यो कुन सन्धिको स्वरूप भएको हो यसको रूपान्तर? यो म्यास्ट्रिच सन्धिको स्वरूप। यसको नाम के भयो? युरोपियन इकोनोमिक कम्युनिटीबाट युरोपियन युनियनमा नाम रूपान्तर गर्यो। र यसले केवल आर्थिक समुदाय नभई यसले राजनैतिक, सामाजिक र आर्थिक क्षेत्रलाई एकतालाई समेत के गर्यो? यसले समेटिएको थियो। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ हाम्रो, इयुमा पछि थप भएका राष्ट्रहरू, इयुमा पछि थप भएका राष्ट्रहरू डेनमार्क, आयरल्यान्ड, बेलायत, ग्रिस, स्पेन, पोर्चुगललाई के भनी चिनिन्थ्यो? के भनी चिनिन्थ्यो पछि थप भएका यी छवटा राष्ट्रहरूलाई? अप्सन ए रहेको छ हाम्रो इनर सिक्स, अप्सन बी रहेको छ हाम्रो आउटर सिक्स र अप्सन सी रहेको छ न्यू फाउन्डर्स र अप्सन डी रहेको छ कोर मेम्बर। यी छवटा राष्ट्रहरूलाई के भनी चिनिन्थ्यो भन्नुपर्दा यो हाम्रो अप्सन बी के रहेको छ? सही रहेको छ, आउटर सिक्स राष्ट्रहरू भनेर समेत चिनिन्थ्यो। र यसको विकल्प यदि हामी विश्लेषण गर्नुपर्दा इनर सिक्सलाई कुन के भनिन्छन् भन्नुपर्दा इनर सिक्स भन्ने के हो? इनर सिक्स भन्नाले के बुझिन्छन्? EU या EEC का सुरुका जुन छवटा संस्थापक राष्ट्रहरू थिए जस्तै Belgium, Netherland, Luxembourg, Italy, France र जर्मनीलाई इनर सिक्स भनी बुझिन्छ। त्यसै गरी यदि हामी आउटर सिक्सको कुरा गर्नुपर्दा इयुमा पछि सामेल भएका राष्ट्रहरू जस्तै डेनमार्क, आयरल्यान्ड, बेलायत, ग्रिस, स्पेन, पोर्चुगललाई के भन्छन्? आउटर सिक्स भनेर समेत बुझिन्छ। त्यसै गरी आउटर सिक्सलाई याद गर्ने हाम्रो सूत्र के रहेको छ भन्नुपर्दा आउटर सिक्सलाई हामी यसरी याद गर्न सक्छौँ, BID SPG, यसरी हामी याद गर्न सक्छौँ। बीबाट के भयो हाम्रो? बीबाट ब्रिटेन भयो। त्यसै गरी आईबाट के भयो हाम्रो? आईबाट आयरल्यान्ड रहेको छ, आईबाट आयरल्यान्ड रहेको छ। डीबाट कुन रहेको छ हाम्रो? डेनमार्क रहेको छ। र यसबाट के रहेको छ हाम्रो? स्पेन रहेको छ। पीबाट कुन रहेको छ हाम्रो? पोर्चुगल रहेको छ। र जीबाट कुन रहेको छ हाम्रो? जर्मनी रहेको छ। ओ सरी, जीबाट जर्मनी होइन, जर्मनी त हाम्रो इनर सिक्समा पर्छन्। जस्तो हेर्न सक्नुहुन्छ जर्मनी हाम्रो इनर सिक्समा परिसक्यो। र यताको जी, सरी तपाईँहरू भुल्न बिर्सिनु होला, जीबाट के रहेको छ हाम्रो? ग्रिस रहेको छ। यो छवटा राष्ट्रहरू के भयो? आउटर सिक्स राष्ट्रहरू भएका छन्। यसलाई हामी आउटर सिक्स पनि भनेर बुझ्छौँ। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ हाम्रो। प्रश्न नम्बर 6मा युरोपेली सङ्घ यानि इयुबाट बेलायतको बहिर्गमन कहिले भयो? यानि बेलायत इयुबाट कहिले आफ्नो सदस्यता त्याग्यो?
यो घटनालाई के भनिन्छन् भन्नुपर्दा यो घटनालाई ब्रिटेन जब युबाट निस्किनेलाई यो घटनालाई के भन्छन्? ब्रेक एक्जिट भन्छन्, जहिले ब्रिटेनले निस्किएको थियो। र हाम्रो अप्सनहरू रहेको छ कहिले निस्किएको थियो भन्नुपर्दा अप्सन एमा थियो 31 जनवरी 2019, त्यसै गरी अप्सन बी रहेको छ हाम्रो 31 जनवरी 2020 र अप्सन सी रहेको छ हाम्रो 31 डिसेम्बर 2019 र त्यसै गरी अप्सन डी रहेको छ हाम्रो 23 जुन 2016। युरोपेली सङ्घबाट कहिले ब्रिटेन बाहिर निस्किएको थियो भन्नुपर्दा यसको अप्सन कुन सही रहेको छ हाम्रो? अप्सन बी के रहेको छ हाम्रो सही रहेको छ। 31 जनवरी 2020मा ब्रिटेनले युरोपेली युनियनकोबाट बाहिर निस्किएको थियो। यो घटनालाई के भन्छन्? ब्रेक एक्जिट भनेर समेत बुझिन्छ। तपाईँहरूलाई यसरी सोध्न सक्छ, ब्रेक एक्जिट भन्नाले के बुझिन्छ? ब्रेक एक्जिट भन्नाले बेलायतले जति बेला युरोपेली सङ्घबाट निस्किएको थियो त्यो घटनालाई ब्रेक एक्जिट भन्छन्। र यो कहिले निस्किएको थियो हाम्रो? 31 जनवरीको 2020मा ब्रेक एक्जिट भएको थियो ब्रिटेनले। र यसलाई विश्लेषण गर्नुपर्दा के भयो भने बेलायतले इयुबाट औपचारिक रूपमा 31 जनवरी 2020मा बाहिर निस्कियो, त्यसलाई त्यो घटनालाई हामी के भन्छौँ? Brexit। त्यसै गरी प्रश्न नम्बर 7 रहेको छ हाम्रो युरोपेली सङ्घ यानि युरोपियन युनियन इयुको प्रधान कार्यालय कहाँ रहेको छ? युरोपियन युनियनको प्रधान कार्यालय कहाँ रहेको छ? हाम्रो विकल्पहरू रहेको छ। सुरुमा अप्सन एमा रहेको छ स्ट्रासबर्ग फ्रान्स, त्यसै गरी अप्सन बी रहेको छ हाम्रो ब्रसेल्स बेल्जियम र अप्सन सी रहेको छ लक्जमबर्ग सिटी लक्जमबर्ग र अप्सन डी रहेको छ हाम्रो फ्लोरेन्स इटाली। यसको सही उत्तर के हुन्छन् भन्नुपर्दा इयुको प्रधान कार्यालय कहाँ रहेको छ? इयुको प्रधान कार्यालय तपाईँलाई ब्रसेल्स बेल्जियममा रहेका छन्। अप्सन बी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी इयुको प्रधान कार्यालय यानि हेडक्वार्टर ब्रसेल्स बेल्जियममा अवस्थित छ। र यहाँ इयु के छन्? इयु आयोग ब्रसेल्समा तपाईँलाई धेरै आयोगहरू रहेका छन् युरोपियन युनियनका। कुन कुन रहेका छन् भन्नुपर्दा इयु आयोग रहेको छ, युरोपियन युनियन आयोग रहेको छ, त्यसै गरी इयु परिषद रहेको छ र अन्य प्रमुख कार्यालयहरू रहेका छन्। युको सबभन्दा बढी कार्यालय भएको देश कुन हो भन्नुपर्दा बेल्जियम रहेको छ। त्यसै गरी प्रश्न नम्बर 8 रहेको छ हाम्रो युरोपेली सङ्घ यानि युरोपियन युनियनको शिखर सम्मेलन भन्नाले कुन अङ्गलाई बुझिन्छन्? अप्सन ए रहेको छ हाम्रो युरोपेली आयोग यानि युरोपियन कमिसन, त्यसै गरी अप्सन बी रहेको छ हाम्रो युरोपेली संसद यानि युरोपियन पार्लियामेन्ट र अप्सन सी रहेको छ हाम्रो युरोपेली परिषद, युरोपेली परिषदलाई इङ्ग्लिसमा भन्नुपर्दा युरोपियन काउन्सिल र अप्सन डी रहेको छ हाम्रो न्यायालय, न्यायालयलाई इङ्ग्लिसमा भन्नुपर्दा कोर्ट अफ जस्टिस। र यसको सही उत्तर के हुन्छ भन्नुपर्दा यसको सही उत्तर रहेको छ हाम्रो अप्सन सी युरोपेली परिषद। युरोपेली शिखर सम्मेलनले कुन अङ्गलाई बुझिन्छन् भन्नुपर्दा यो युरोपेली परिषदलाई यानि युरोपियन काउन्सिललाई बुझिन्छन्। र यसमा कसले बैठक, यो कसको बैठक हुन्छन् भन्नुपर्दा यो शिखर सम्मेलनले युका प्रमुख राष्ट्र अध्यक्ष, यसमा को को हुन्छन्? युका प्रमुख राष्ट्र अध्यक्ष र सरकार प्रमुखहरूको बैठकलाई जनाउँछ। यसले नीति र के गर्छ? रणनीति निर्णयहरू तय गर्छ। यसले नीति र रणनीति निर्णयहरू तय गर्छन्। त्यसै गरी प्रश्न नम्बर 8 9 रहेको छ हाम्रो। प्रश्न नम्बर 9 रहेको छ हाम्रो युरोपेली सङ्घको सर्वोच्च अङ्ग युरोपेली परिषद। युरोपेली सङ्घको सर्वोच्च अङ्ग युरोपेली परिषदमा कति सदस्य रहने व्यवस्था रहेको छ? कति सदस्य रहने व्यवस्था रहेको छ? अप्सन ए रहेको छ हाम्रो 27, अप्सन बी रहेको छ 345 र अप्सन सी रहेको छ हाम्रो 705 र अप्सन डी रहेको छ हाम्रो 50। र यसको सही उत्तर के हुन्छन्? जम्मा कतिवटा सदस्य रहेको हुन्छन्? जम्मा 345वटा सदस्यहरू रहेको हुन्छन्। अप्सन बी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ हाम्रो युरोपेली सङ्घ यानि इयुको प्रमुख कार्यकारी अङ्ग कुन हो? युरोपेली यानि इयुको प्रमुख कार्यकारी अङ्ग कुन हो? अप्सन ए रहेको छ हाम्रो युरोपेली परिषद, त्यसै गरी अप्सन बी रहेको छ हाम्रो युरोपेली आयोग र अप्सन सी रहेको छ हाम्रो युरोपेली संसद र अप्सन डी रहेको छ हाम्रो न्यायालय यानि कोर्ट अफ जस्टिस। हाम्रो क्वेसन के भनिरहेको छ? युरोपेली सङ्घको प्रमुख कार्यकारी अङ्ग कुन हो? यी चारवटा अप्सनबाट कार्यकारी अङ्ग कुन हो? यसको अप्सन कुन सही हुन्छन्? यसको अप्सन बी के रहेको छ? सही रहेको छ। युरोपेली आयोगलाई कार्यकारी अङ्ग पनि भनिन्छन्। अप्सन बी के रहेको छ हाम्रो सही रहेको छ। र आयोग इयुको मुख्य कार्यकारी अङ्ग समेत भन्छन् यसलाई। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ हाम्रो युरोपेली संसद यानि युरोपियन पार्लियामेन्टमा हाल कति सदस्य रहने व्यवस्था छ? अप्सन ए रहेको छ हाम्रो 27, अप्सन बी रहेको छ 345, अप्सन सी रहेको छ 705 र अप्सन डी रहेको छ 750। यसको सही उत्तर कुन हुन्छ भन्नुपर्दा युरोपेली संसद यानि युरोपियन पार्लियामेन्टमा हाल कति सदस्य रहने व्यवस्था छ? हाल कति सदस्य रहने व्यवस्था छ? हालमा जम्मा 705वटा सदस्यहरू रहने व्यवस्था रहेको छ। अप्सन सी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 12 रहेको छ हाम्रो प्रत्यक्ष निर्वाचनका आधारमा छनौट हुने युरोपेली संसदमा सबैभन्दा बढी सांसद संख्या कुन देशको हो? सबभन्दा बढी सांसद भएको संख्या कुन देशको रहेको छ? अप्सन ए रहेको छ हाम्रो फ्रान्स, अप्सन बी रहेको छ हाम्रो जर्मनी र अप्सन डी रहेको छ इटाली र अप्सन डी रहेको छ हाम्रो बेल्जियम। र यो कुन देशको सबभन्दा बढी सांसदहरू रहेका छन् भन्नुपर्दा सबभन्दा बढी सांसद जर्मनीको रहेको छ। जम्मा कतिवटा सांसद रहेका छन् भन्नुपर्दा जम्मा 96वटा जर्मनीको सांसद रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 13 रहेको छ हाम्रो युरोपेली संसदमा सबैभन्दा कम सांसद भएको देश कुन हो? अप्सन ए रहेको छ हाम्रो माल्टा, अप्सन बी रहेको छ जर्मनी र अप्सन सी रहेको छ बेल्जियम र अप्सन डी रहेको छ लक्जमबर्ग। यसमा सबभन्दा कम सांसद भएको देश कुन हो भन्नुपर्दा सबभन्दा कम सांसद भएको देश कुन रहेको छ? माल्टा रहेको छ, जसलाई कतिवटा सांसद रहेका छन्? जसको 6वटा सांसद मात्रै रहेको छन्। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ युरोपेली सङ्घ यानि युरोपियन युनियन इयुका मुख्य अङ्गहरू कति छन्? युरोपेली सङ्घ यानि युरोपियन युनियनका मुख्य अङ्गहरू कति छन्? अप्सन ए रहेको छ हाम्रो 3, त्यसै गरी अप्सन बी रहेको छ 5 र अप्सन सी रहेको छ 7 र अप्सन डी रहेको छ हाम्रो 4। युरोपेली सङ्घमा मुख्य कतिवटा अङ्ग छन् भन्नुपर्दा मुख्य 5वटा अङ्ग रहेको छ। तर के भनिएको छ भन्नुपर्दा तर किताबहरूमा प्रायःजसो कतिवटा अङ्गहरू दिएको हुन्छन्? किताबहरूमा प्रायःजसो 4वटा अङ्ग दिएको हुन्छ, तर त्यसमा के समेटेको छैन? कोर्ट अफ जस्टिस जुन छ नि त्यो पनि एउटा मुख्य अङ्ग भएकोले कुल हामी यसलाई 5वटा अङ्ग भन्न सक्छौँ। जम्मा कतिवटा अङ्ग रहेको छ? 5वटा। तर किताबहरूमा कतिवटा दिएको छ? किताबहरूमा तपाईँलाई 4वटा अङ्ग दिएको छ, जसमा हेर्न सक्नुहुन्छ तपाईँ यो 5वटा अङ्ग कुन कुन हो भन्नुपर्दा पहिलो अङ्ग तपाईँले युरोपियन काउन्सिल रहेको छ यानि युरोपेली परिषद पहिलो अङ्ग भयो। त्यसै गरी काउन्सिल अफ इयु यानि युरोपेली सङ्घको परिषद एउटा परिषद भयो, युरोपेली सङ्घको परिषद। त्यसै गरी अर्को के रहेको छ? युरोपियन कमिसन यानि युरोपेली आयोग। र त्यसै गरी हाम्रो के रहेको छ? युरोपियन पार्लियामेन्ट यानि युरोपेली संसद र अर्को रहेको छ युरोपेली न्यायालय। यी 5वटा अङ्गहरू रहेका छन्, तर किताबमा कति किताबमा 4वटा मात्रै लेखेको हुन्छन्। हाम्रो एक्चुअलमा कतिवटा हुन्छन्? एक्चुअलमा 5वटा अङ्गहरू रहेका छन्। त्यसै गरी प्रश्न नम्बर हाम्रो 15 रहेको छ युरोपेली परिषद यानि युरोपियन काउन्सिलमा मतदान कुन आधारमा गर्ने व्यवस्था छ? युरोपेली परिषद यानि युरोपेली काउन्सिलमा मतदान कुन आधारमा गर्ने व्यवस्था रहेको छ? हाम्रो विकल्पहरू रहेको छ एमा रहेको छ समान मत, त्यसै गरी अप्सन बी रहेको छ हाम्रो जनसङ्ख्याको आधारमा र अप्सन सी रहेको छ आर्थिक योगदानको आधारमा र अप्सन डी रहेको छ हाम्रो रोटेसन प्रणालीको आधारमा। र यसको सही उत्तर के हुन्छ भन्नुपर्दा युरोपेली परिषदमा मतदान के को आधारमा गर्छन्? युरोपेली परिषदमा मतदान आर्थिक योगदानको आधारमा गर्छन्। अप्सन के रहेको छ हाम्रो? सी के रहेको छ? सही रहेको छ। अप्सन सी सही रहेको छ। युरोपेली परिषदमा के गर्छन्? सदस्य राष्ट्रहरूले आर्थिक योगदान यानि इयुको बजेटमा योगदान कति कसले गर्छन् त्यो आधारमा यसले मतदानको व्यवस्था गरिएको छ हाम्रो युरोपियन युनियनमा। त्यसै गरी प्रश्न नम्बर 16 रहेको छ युरोपेली परिषद यानि युरोपियन काउन्सिल र युरोपेली संसद यानि यसलाई इङ्ग्लिसमा भन्नुपर्दा युरोपियन पार्लियामेन्टका लागि लिखित तयार पार्ने काम कसले गर्छन्? यसमा लिखित तयार पार्ने काम कसले गर्छन् भन्नुपर्दा अप्सन ए रहेको छ हाम्रो युरोपेली आयोग, त्यसै गरी अप्सन बी रहेको छ हाम्रो युरोपेली न्यायालय र अप्सन सी रहेको छ सदस्य राष्ट्रहरूका का प्रतिनिधिहरू र अप्सन डी रहेको छ हाम्रो युरोपेली परिषद सचिवालय। यसमा लिखितका काम कसले गर्छन् भन्नुपर्दा युरोपेली आयोगले गर्ने गर्छन्। अप्सन ए के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 17 रहेको छ हाम्रो युरोपेली संसदको अधिवेशन कति अवधिमा हुन्छन्? युरोपेली संसदको अधिवेशन कति अवधिमा हुन्छन्? अप्सन ए रहेको छ हाम्रो वर्षको 2 पटक, त्यसै गरी अप्सन बी रहेको छ हाम्रो वर्षको 4 पटक र अप्सन सी रहेको छ वर्षको 1 पटक र अप्सन डी रहेको छ हाम्रो वर्षको लगातार 12 महिना। यसबाट कुन हाम्रो सही उत्तर हुन्छन् भन्नुपर्दा यसबाट हाम्रो सही उत्तर रहेको छ अप्सन सी वर्षको 1 पटक अधिवेशन हुन्छन्। वर्षको 1 पटक के हुन्छन्? अधिवेशन हुन्छन्। हाम्रो अप्सन सी के रहेको छ? सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ हाम्रो युरोपेली न्यायालय यानि Court of Justice of the EU का सदस्य तथा प्रधान अधिवक्ताको पदावधि कति वर्षको हुन्छन्? युरोपेली न्यायालय Court of Justice of the EU का सदस्य तथा प्रधान अधिवक्ताको पदावधि कति वर्ष हुन्छन्? अप्सन ए रहेको छ हाम्रो 4 वर्ष, अप्सन बी रहेको छ 5 वर्ष, अप्सन सी रहेको छ हाम्रो 6 वर्ष र अप्सन डी रहेको छ हाम्रो 7 वर्ष। कति वर्षको हुन्छन् भन्नुपर्दा हाम्रो अप्सन कुन सही रहेको छ? अप्सन सी के रहेको छ हाम्रो सही रहेको छ। पदावधि कति वर्षको हुन्छ? 6 वर्षको हुन्छ। त्यसै गरी प्रश्न नम्बर 19 रहेको छ हाम्रो एकल युरो मुद्राको अवधारणा पत्र, एकल युरो मुद्राको अवधारणा पत्र यानि सिङ्गल युरोपियन करेन्सी, यसलाई जसलाई हामी युरो पनि भन्छौँ, त्यसलाई कहिले पारित गरेको थियो? यसलाई कहिले पारित गरेको थियो भन्नुपर्दा अप्सन ए रहेको छ हाम्रो 1989मा, त्यसै गरी अप्सन बी रहेको छ 1995मा, अप्सन सी रहेको छ 1999मा र अप्सन डी रहेको छ 2002। यी चारवटा अप्सनहरूबाट तपाईँ भन्न सक्नुहुन्छ कहिले एकल मुद्रामा अब एकल मुद्राको अवधारणा पत्रमा पारित गरिएको थियो। यसको सही उत्तर कुन हुन्छन्? 1999मा यो एकल मुद्राको लागि पारित गरिएको थियो। यसको पूर्ण रूपमा भन्नुपर्दा यो कति रहेको छ? 1 जनवरी 1999मा एकल युरो मुद्रा आधिकारिक रूपमा वित्तीय र बैंकीय क्षेत्रहरूमा के गर्यो? प्रयोगका लागि सुरुवात गरिएको थियो। त्यसै गरी प्रश्न नम्बर तर युरो मुद्रा कहिलेदेखि चलनमा आयो भन्नुपर्दा युरो मुद्रा तपाईँलाई सन् 2002मा युरो मुद्रा प्रचलितमा आयो। तर अवधारणा पत्र कहिले पारित भएको थियो? अवधारणा पत्र तपाईँलाई 1999मा पारित भएको थियो, तर युरो मुद्रा प्रचलनमा सन् 2002बाट सुरु भएको हो। त्यसै गरी प्रश्न नम्बर 20 रहेको छ हाम्रो युको राष्ट्रहरूले युरो मुद्रा प्रचलनमा ल्याउन थालेको हुन्। युका राष्ट्रहरूले युरो मुद्रा प्रचलनमा ल्याउन थालेका हुन्। यसको विकल्पहरू के रहेको छ? कहिलेदेखि युको राष्ट्रहरूले कहिलेदेखि यता हुन्छन्, कहिलेदेखि युरो मुद्रा प्रचलनमा ल्याउन थालेका हुन्? युका राष्ट्रहरूले कहिलेदेखि यो मुद्रा प्रचलनमा ल्याउन थालेको हुन्? अप्सन ए रहेको छ हाम्रो 1 जनवरी 1999, अप्सन बी रहेको छ हाम्रो 1 जनवरी 2002 र अप्सन सी रहेको छ 1 जनवरी 1995 र अप्सन डी रहेको छ हाम्रो 1 जनवरी 1993। कहिलेदेखि प्रचलनमा ल्याउन थालेको भन्नुपर्दा यो 1 जनवरी 2002 देखि के भयो? प्रचलनमा ल्याएको थियो युरो मुद्रालाई। यता तपाईँहरू हेर्न सक्नुहुन्छ अप्सन बी के रहेको छ हाम्रो सही उत्तर रहेको छ, 1 जनवरी 2002 देखि प्रचलनमा ल्याउन थालेको हो। त्यसै गरी प्रश्न नम्बर 22 रहेको छ हाम्रो युरोपेली यानि युरोपेली न्यायालय Court of Justice of the EU सभापतिको पदावधि कति वर्षको हुन्छ? युरोपेली न्यायालय यानि कोर्ट अफ जस्टिस जो हुन्छ नि त्यसको सभापतिको पदावधि कति वर्षको हुन्छ? अप्सन ए रहेको छ हाम्रो 2 वर्ष, अप्सन बी रहेको छ 3 वर्ष र अप्सन सी रहेको छ 4 वर्ष र अप्सन डी रहेको छ 5 वर्ष। कति वर्षको हुन्छ? जम्मा 3 वर्षको पदावधि वर्ष हुन्छ, त्यसलाई 3 वर्षको हुन्छन् यसको पदावधिको अवधि। हाम्रो सही उत्तर के रहेको छ? 3 वर्ष। त्यसै गरी प्रश्न नम्बर